आयुर्वेद एक प्राचीन चिकित्सा शास्त्र हो। आयुर्वेदले भन्छ मान्छेको स्वास्थ्य शरीर, मन र आत्माको सन्तुलन निर्भर गर्छ। साथै तीनवटा दोषहरू वात, पित्त, कफको असन्तुलनले शरीरमा रोगी उत्पन्न हुन्छ। आहार, विहार र विचारले मान्छेको शरीरमा गहिरो प्रभाव पर्ने आयुर्वेदमा उल्लेख छ। आयुर्वेदले प्राकृतिक विधिबाट कसरी जीवनलाई सधैँभरि स्वस्थ तन्दुरुस्त राख्ने भनेर निर्देशन गरेको छ। यसैको एउटा पाटो हो नुहाउने विधि पनि। सुन्दा त सामान्य लाग्छ नुहाउने कुरा, तर स्वास्थ्यका लागि नुहाउने तौरतरिकाले पनि प्रभाव पार्छ। सबैलाई थाहा भएकै कुरा हो, शारीरिक शुद्धिको एउटा तरिका नुहाउनु हो। अर्थात् पानीले शरीरको धुलो मैलो पखाल्नु। आयुर्वेदको नियम अनुसार हरेक दिन शरीरलाई शुद्ध गर्न नुहाउनुपर्छ। बिहानको समयमा नुहाउनु उत्तम मानिन्छ। खास गरी बिहानको नित्यकर्म दिशा पिसाब त्यागपछि शरीरलाई शुद्ध गर्न नुहाउनुपर्छ। नुहाउनुको सोझो अर्थ भनेको शरीरको बाह्य विकार पखाल्नु नै हो। हाम्रो शरीरमा बाह्य वातावरण, शरीरभित्रबाट विभिन्न दूषितहरू हुन्छन्, जस्तो धुलोको कण, धुवा आदि हाम्रो छालामा टाँसिन्छ। छालामा असङ्ख्यौँ छिद्रहरू हुन्छन् जसलाई बाहिरी धुलो मैलोले पुरिदिन्छ, जबकि शरीरभित्र पैदा हुने कतिपय विकार त्यही छालाको छिद्रबाट बाहिर आउनुपर्ने हुन्छ। पसिनाको माध्यमबाट त्यस्तो विकार छाला बाहिर आउँछ। एकातिर बाह्य प्रदूषण छालामा टाँसिने र शरीरभित्र पैदा हुने विकार पनि बाहिर निस्किन नपाउने स्थितिले शरीरलाई रोगी बनाउँछ। त्यसैले शरीर शुद्ध ताजा राख्नका लागि नुहाउनुपर्छ। सफा पानीले नुहाउँदा छालामा रहेका मृत कोशिका दुर्गन्ध हट्छ। यसले शरीरको तापमानलाई सन्तुलन राख्न पनि भूमिका खेल्छ। आयुर्वेदको नियम अनुसार सूर्योदय अघि नुहाउनु सर्वोत्तम हो। सूर्य अस्ताएपछि नुहाउनु उपयुक्त मानिँदैन। बिहान उठेर शौचक्रिया सकेपछि हल्का शारीरिक व्यायाम गर्नुपर्छ, त्यसपछि नुहाउनु राम्रो हो। नुहाउनु अघि मनतातो पानी पिउनु सुझाइएको छ। यसले पाचन यन्त्रलाई बलियो बनाउनुका साथै शरीरको तापमान सन्तुलित राख्न मद्दत गर्छ। कतिपयले दौडिएपछि वा कडा श्रम गरेपछि शरीर तातो हुँदा नै चिसो पानीले नुहाउने गर्छन्। आयुर्वेदका अनुसार यसरी नुहाउनु राम्रो मानिँदैन। शरीरको तापमान उच्च भइरहेको बेला अचानक चिसो पानीले नुहाउँदा त्यसले हानि गर्ने बताइएको छ। खास गरी शरीरको तापमान असन्तुलित भएर चिसो लाग्ने, रुगाखोकी लाग्ने जोखिम हुन्छ। आयुर्वेदका अनुसार नुहाउँदा शरीर अर्थात् टाउकोबाट सुरु गर्नुपर्छ र क्रमशः शरीर पखाल्नुपर्छ। सम्भव भएसम्म औषधीय गुणको वनस्पति, फुल र जडीबुटी मिश्रित पानीले नुहाउनु उचित राम्रो हुन्छ। यद्यपि आजको समयमा आयुर्वेदको सबै विधिहरू पालना गरिरहँदा आफ्नो अनुकूलता वा स्वास्थ्य स्थिति पनि ख्याल राख्नुपर्ने हुन्छ। कतिपय रोग लागेकाहरू, औषधीय उपचार गराइरहेका, सुत्केरी, बुढापाका आदिले आफ्नो अनुकूलता अनुसार नुहाउन सक्छन्। भूगोल अनुसार पनि नुहाउने तालिका फरक हुन सक्छ। यद्यपि नुहाउनु शारीरिक शुद्धिको एउटा राम्रो तरिका हो। यसलाई आयुर्वेदमा चिकित्सीय गतिविधिकै रूपमा लिन सकिन्छ। आजको भिडियो कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गर्नुहोला, ताकि यस्तै जानकारीमूलक भिडियोहरू तपाईले सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहोस्। हवस् त आजको भिडियो यति नै। यस्तै जानकारीमूलक भिडियोमा फेरि भेट हुने बाचा गर्दै म बिदा हुन चाहन्छु। नमस्कार।